नमस्ते सम्पूर्णमा, म प्रवासी नेपाल कल्याणकारी चेरिटेबल ट्रस्टबाट ललितराज भट्ट। आज चाहिँ 3 दिनदेखि एउटा हाम्रो बहिनी अत्तरियाको अस्ति मैले हल्का पोस्ट हालेको थिएँ, त्यो बहिनीको चाहिँ डेड बडी नेपाल पठाउनु रोकिएको थियो र अहिले चाहिँ म आबद्ध रूपमा म अहिले जाँदैछु उहाँको डेड लास चाहिँ नेपाल पठाउनको लागि। म 3 दिनदेखि घरमा पनि गएको छैन, केरलाको त्यो केस भर्खर निप्टाएर अहिले चाहिँ हामीहरू जाँदैछौँ। अहिले चाहिँ हामीहरू सिन्जन हस्पिटलको गेटमा पुगिसक्यौँ। अब त्यहाँ अब पोस्टमार्टम गर्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ हस्पिटलको गेट हो, गेटमा चाहिँ हामी हो। अब त्यहाँ गएर पोस्टमार्टम गरेर नेपाल पठाउने प्रक्रिया छ। अब हामीहरू पोस्टमार्टम गर्ने ठाउँमा पुगिसक्यौँ, सिन्जन हस्पिटलमा।
हस्पिटलमै छौँ हामीहरू, देख्न सक्नुहुन्छ। एकैछिनमा पोस्टमार्टम गरेर
हामीहरूले उता नेपाल डेड बडी पठाउँदैछौँ। अहिले जाँदैछ, फोटो खिच्दैछौँ, हेर्नु होला। सबै गइरहेछन्। एम्बुलेन्स रेडी भइसक्यो। मर्ने मान्छे हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। तपाईँहरू पनि एउटा बेङ्गलोरमा जति पनि बस्नु भएको छ गर्नु होला।
अहिले चाहिँ लासलाई नेपाल पठाएर भाइ, मेरो छोटा भाइ र म 4 दिनदेखि नपठाउन सकेको, न कसैले केही नगर्न सकेको। म पनि कामको उसले केरला गएको थिएँ, मेरो पनि टाइम नहुँदाखेरि अब आज टाइम भयो। आज पनि म घरमा नगइकन सिधा त्यहीँदेखि यहाँ आएर लास पठाएर अब हामी जाँदैछौँ। उहाँमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। बेङ्गलोरमा जति पनि बस्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, यसो काम चाहिँ नगरिदिनु होला, किनभने मर्ने त मरिहाल्छ, बाँच्ने मान्छेलाई दुःख हुन्छ, गाह्रो हुन्छ होइन। अहिले हेर्नुहोस्, अब 4-4 दिनदेखि त्यहाँ हस्पिटलमा लास राखेर आज पठायो। अब उहाँमा दिने कति होला, एउटा सानो बच्चा छ भने बच्चालाई पनि कति दुःख पीडा होला, आफ्नो आमाको लास त्यो बाल्यकालमै देख्दा कति दुःख होला होइन। त्योले के भन्न चाहन्छु। हस्, सबैलाई नमस्ते, मर्नेमाथि चाहिँ हार्दिक श्रद्धाञ्जली।